आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। दुई चरणको स्थानीय चुनाव सम्पन्न भएसँगै सरकार कर्मचारी व्यवस्थापन गर्ने गृह कार्यमा छ, तर स्थानीय तहमा कर्मचारी सरुवा गर्ने काम सरकारका लागि त्यति सजिलो छैन। कुनै स्थापित मान्यता, सिद्धान्त र विधिभन्दा पनि पहुँच, आर्थिक लाभ र प्रभावका आधारमा सरुवा गर्ने प्रवृत्ति सत्ताधारीहरूमा हावी छ। अर्कोतर्फ दलै पिछेका ट्रेड युनियनको दबावका कारण सरकारले खटाएका ठाउँमा गएर सेवा गर्नुको साटो कर्मचारीहरू सरुवाको विरोधमा मोर्चाबन्दी गरिरहेका छन्। यता सरकार गठन भएको 1.5 महिना बितिसक्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवाले भर्खरै मात्र मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। यिनै विषयमा कुरा गर्न मैले आज पूर्व सामान्य प्रशासन मन्त्री समेत रहनुभएका नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य केशव कुमार बुढाथोकीलाई टफ टकका लागि निम्त्याएको छु। निर्वाचन सम्पन्न भइसक्दा पनि किन स्थानीय तहमा कर्मचारीको अभाव, किन कर्मचारी सिंहदरबार छोड्न मानिरहेका छैनन्, अनि पञ्चायती व्यवस्थादेखि आजसम्म कुन योग्यताले कोही पटक पटक मन्त्री बन्न सक्छ, कहिलेदेखि नेपाली राजनीतिमा नयाँ पुस्ताले साँच्चै स्थान पाउँछ? उस बेला भारतमा राजा वीरेन्द्रसँगै पढेका बुढाथोकीले पञ्चायती व्यवस्था र लोकतान्त्रिक व्यवस्थामा मन्त्री हुँदाको अन्तर के पाउनुभयो? यिनै प्रश्नको जवाब खोज्नेछौँ आजका मेरा अतिथि केशव कुमार बुढाथोकीसँग। बुढाथोकीजी, टफ टकमा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
अहिलेसम्म ठिकै छु।
केमा व्यस्त हुनुहुन्छ?
अब हिजोसम्म त अब हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक थियो, म ती नै व्यस्त भयो भनौँ न। र अब योभन्दा अगाडि चाहिँ अब स्थानीय तहको निर्वाचन थियो, ती नै व्यस्त भइयो।
म तपाईँलाई कार्यक्रमको सुरुमा झापातिरै लान चाहन्छु। अझ अतीततर्फ तपाईँ झापाको एउटा ठुलो जमिनदार, धनी मान्छे। अतीत राजनीति हेऱ्यो भने कहिले कङ्ग्रेस, कहिले पञ्च, फेरि कहिले कङ्ग्रेस, पञ्चायतमा बहुदल व्यवस्थामा हुँदाहुँदै दुईटै व्यवस्थामा पटक पटक मन्त्री, जुन व्यवस्था आए पनि दुवै हातमा लड्डु, यो कसरी सम्भव भयो?
अब हातमा लड्डु त भन्नुभयो, मैले कोहीबाट निगाहबाट चाहिँ त्यो कुनै पनि पदमा पुगेको छुइनँ। म जहाँ पुगेको छु जनताकै अभिमतबाट मात्रै पुगेको व्यक्ति हुँ। मलाई कसैले कतैबाट पनि एउटा छ नि प्रवृत्ति टिपेर ल्याउने, म त्यो वर्गमै पर्दिनँ। पञ्चायतकालमा पनि तपाईँलाई स्मरण होला, मैले 62,000 भोट ल्याएर झापाबाट जितेर आएको मान्छे हुँ। त्यो रेकर्ड अहिले कसैले राखेको छ? त्यसले म जहाँ छु जनमतबाटै मात्रै आएको व्यक्ति हुँ। यो कसैले मलाई आशीर्वाद दिएर म आएको मान्छे होइन।
ओके, तपाईँको अलिकति पृष्ठभूमि, सुरुमा तपाईँ नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो, पछि पञ्च, 2036 सालको जनमत सङ्ग्रहमा बहुदलको पक्षमा लाग्नुभयो, 2041मा राष्ट्रिय पञ्चायतको सदस्य हुनुभयो। तपाईँ अलि बढी अस्थिर भने म गलत हुन्छु या सही?
होइन, कुरा यस्तो छ, मेरो ब्याकग्राउन्ड तपाईँले पहिले बुझ्नु पर्यो। मेरो ब्याकग्राउन्ड टोटली नेपाली काङ्ग्रेससँग आबद्ध ब्याकग्राउन्ड हो। 2015 सालमा मेरो मामा केबी भट्टराई इलामबाट त्यति बेला एमपी हुनुभयो, मेरो आफ्नै दाई झापाबाट एमपी हुनुभयो। त्यसले तपाईँलाई के देखाउँछ भने मेरो पारिवारिक सम्बन्ध चाहिँ नेपाली काङ्ग्रेससँग नै थियो।
कहीँ कतै सिके प्रसाईले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ कि केही नेताहरू तपाईँका एकजना नातेदार बुढाथोकी समेत नक्सलतिर भूमिगत बसिरहँदाखेरि झापाको कुनै राजनीतिक आन्दोलनमा तपाईँले नेतृत्व गर्नुभएको मैले पढेको छु। त्यसकारण मैले अघि ब्याकग्राउन्डमा पनि भने तपाईँ पहिले चाहिँ कङ्ग्रेस नै हो, तर बिचमा मेरो आशय के भने तपाईँलाई पञ्चायतले उपयोग गर्यो अथवा पार्टीको रणनीति अनुसार तपाईँ लामो समय पञ्चायतमा रमाउनु भयो?
होइन, म त्यो कुरा ल्याउँदैछु। मेरो ब्याकग्राउन्ड त्यसरी नै तपाईँलाई म भन्न चाहन्छु। मेरो दाई र मामा लगायत सबै 7-8 वर्ष नक्सलबाडीमा गएर तपाईँको निर्वासित भएर बसेकै हुन्।
कति सालमा थियो?
यो 21 सालपछि, 21 सालपछि मलाई त्यसपछि मेरो 27 सालपछि गिर्जाबाबुसँग मेरो सम्पर्क भयो।
ओके
उहाँ झापा आउनुभयो र उहाँहरूले एउटा रणनीति बनाउनु भएको रहेछ कि राष्ट्रिय पञ्चायतको भातृ सङ्गठनमा चाहिँ उम्मेदवार दिने,
ओके
त्यो नीति अन्तर्गत झापामा आउँदा युवक सङ्गठनमा उठ्ने मान्छे उहाँहरूले खोज्नुभयो। सिके परसाई लगायत सबैको घरमा बसेर छलफल गर्दा उहाँहरूले लु तँ नै उठ्नुपर्छ युवक सङ्गठनमा भनेर मलाई जिम्मा लाउनु भयो। अब म त्यति बेलासम्ममा केहीमा उठेको मान्छे होइन। युवक सङ्गठनमा जिल्लामा म उठ्ने भएँ एउटा प्यानलसहित। सबैले हारे, मैले चाहिँ 3 भोटले जितेँ। म युवक सङ्गठनको जिल्ला सभापति भएँ, तर मेरो एक दिन पनि मिटिङ मैले गर्न सकिनँ, किनभने कोरमै थिएन, मै मात्रै एक्लै थिएँ। त्यो जिल्ला पञ्चायतमा जाँदा मेरो कुर्सी बेन्ची पनि केही थिएन, मलाई कसैले त्यहाँ खासै वास्ता पनि गरेनन्, म पनि त्यहाँ खासै त्यहाँ गइनँ। भाषण गर्ने बेलामा उनीहरूले बाध्यतामा मलाई बोलाउनु पर्थ्यो, त्यति बेला आफ्ना कुरा राख्यो, हिँडिहाल्यो। त्यसरी नै मैले त्यहाँ युवक सङ्गठन लगभग म 5-7 वर्ष चलाएँ। के भनौँ, अब आफै एक्लै चलेँ। यता आएर मलाई फेरि 28 सालमा बनारस बोलाइयो र मलाई मेची अञ्चलको तरुण दलको चाहिँ संयोजक बनाइयो। म त्यति बेला म र एकजना गणेश विमली भन्ने साथी अहिले पनि हुनुहुन्छ, हामीहरू दुईजना त्यहाँ बनारस गइयो। बनारस गइसकेपछि मलाई र त्यो गणेशजीलाई चाहिँ हामी तरुण दलको चाहिँ शैलजाजी चाहिँ त्यति बेला अध्यक्ष भयो।
ठिक छ। पञ्चायतको मन्त्री कसरी हुनुभयो? लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंह दुवैको मन्त्री परिषदमा बस्नुभयो।
म भन्दैछु, म ल्याउँदैछु पारा। त्यसले गर्दा मलाई त्यसपछि म फर्केर आएर मैले तरुण दलमा काम गर्दाखेरि मलाई 9 महिना जेल हालियो। फर्केर आउँदा के भइदियो भने गणेश विमलीको बुवाको हत्या भयो। अब गणेश र म सँगै सिलगढी आइपुग्दा त्यो खबर पाइयो। उनी फर्केर झापा गए, उनी 13 दिनको काममा पसे। म पस्दाखेरि सबैले हल्लाबाट चाहिँ थाहा पाइहाले, हामी बनारस पुगेको थियौँ। फर्केर आएपछि मलाई चाहिँ छिरिङ तेन्जिङले 8-9 महिना जेल राख्नु पुगे। त्यसपछि बाहिर आइसकेपछि मलाई गिर्जाबाबुले बोलाउनु भयो र उहाँले म उहाँसँग निकटमा पुगेँ।
अरू साक्षीहरू को को छन् तिनी पनि भनिदिनुहोस् न, त्यो भयो भने इभिडेन्स हुन्छ, किनभने गिर्जाबाबु त रहेनन् अब।
अब त्यति बेलाको त जितबहादुर मसँग रहने त अब त्यति बेला भूविक्रम नेमाङ नै अब हाम्रो नेता हुन् नि त। भूविक्रमजी चाहिँ गिर्जाबाबुसँग नजदिक हुनुहुन्थ्यो र मेरो सम्बन्ध चाहिँ बढीभन्दा बढी भूविक्रमजीसँग थियो।
ओके,
भूविक्रमजी र सिके प्रसाई नमिल्ने, अनि नमिलेको अवस्थामा म बिचमा पर्थेँ। मेरो यी सबै नातेदारहरू हुन् फेरि, त्यसले तिनैजना नेता नमिल्ने, म बिचमा
ठिक छ, ठिक छ। म तपाईँलाई पञ्चायतका केही आरोपहरू लगाइरहेको थिएँ कि तपाईँ पछि फेरि मन्त्री त खानुभयो, लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंहको दुईटैको मन्त्री परिषदको मन्त्री खान पाउनुभयो
होइन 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 होइन, मरिजमानको पालीमा।
मरिचमानको।
अब मलाई गिर्जाबाबुले विराटनगर बोलाउनु भयो। त्यसपछि त्योभन्दा अगाडि त जिल्लामा मलाई उठाउनु भयो, उहाँले नै उठ्नुपर्छ भन्नुभयो। उहाँले आइसकेपछि म जिल्ला पञ्चायतको सभापतिमा जितेँ, अत्याधिक मतले मैले त्यहाँ जितेँ।
ठिक छ,
अनि जिल्ला पञ्चायतको सभापति भइसक्योपछि चाहिँ मलाई राष्ट्रिय पञ्चायतमा उठ्नु उहाँले विराटनगर बोलाएर फेरि त उठ्नुपर्छ भनेर उठाउनु भएको।
ठिक छ। पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्री परिषदमा पनि मन्त्री हुनुभयो। कसले मन्त्री बनायो?
मलाई मेरो पार्टीले,
हजुर, अलिकति निकटता कोहीसँग केही
पार्टीको सभापतिले।
कस्तो रह्यो अनुभव? के गर्नुभयो? मन्त्री बन्नका लागि मन्त्री बन्न जानुभयो कि केही गर्नु पनि भयो? साधारण त चलन छ नि नेपालमा।
अब यस्तो छ, मलाई अब बोलाएर शेरबहादुरजीले त मन्त्री परिषदमा जानुपर्छ भन्नुभयो। मलाई कुन मन्त्रालय दिनुहुन्छ भन्दाखेरि अब तपाईँलाई अर्को सबै मन्त्रीहरू तयार भइसकेका छन् विभिन्न मन्त्रालयमा, यो दुईवटा बाँकीमा एउटा तिमीलाई रोज्नुहोस् भन्दा अब सामान्य प्रशासनमा तपाईँ जानुहोस् भन्नुभयो। म गएर सामान्य प्रशासन मन्त्रालयमा यही 7-8 महिना जति काम गरेँ।
केही गर्नु पनि पाउनुभयो कि आउने जाने मात्रै भयो?
अब मन्त्रालय बुझ्दाखेरि केही समय लाग्यो, तर मैले एउटा काम चाहिँ गरेर अहिले आएको छु। एउटा उच्च स्तरीय आयोग बनाइदिएको छु सबै दलको सहमतिमा। मैले बनाएको आयोगमा एमालेबाट प्रतिनिधित्व छ, राजेन्द्र पाण्डेलाई म त्यसमा हुनुहुन्छ। अर्को तपाईँको रेखा शर्माजी माओवादीबाट, डाक्टर आर्जुलाई पार्टीबाट, भुवन पाठकजी राप्रपाबाट, उहाँहरू सबैको सहमतिबाट एउटा उच्च स्तर आयोग बनाइदिएको छु। त्यो आयोगले अहिलेको यो कर्मचारी समायोजन गरेर तिनै चरणमा कर्मचारीको संरचना गर्ने हामीले त्यो काम गरेर आएको छु।
ओके, त्यसमा कति साह्रो गाह्रो छ, म पछि आउँछु, त्यो विषयमा पछि प्रवेश गरौँला। अब म पोइन्टमा आउँछु। तपाईँलाई अतीत मैले देखाउनुको कारण के थियो भने उस बेला पञ्चायतको पनि मन्त्री हुनुभयो, आज सबभन्दा आधुनिक सबभन्दा लोकतान्त्रिक व्यवस्थामा पनि फेरि मन्त्री हुनुभयो, अथवा आजको गणतान्त्रिक व्यवस्थामा पनि तपाईँ मन्त्री हुनुभयो। अन्तर के रहेछ पञ्चायतको मन्त्री हुँदा र आजको मन्त्री हुँदा?
अब पञ्चायतको पालीमा चाहिँ कर्मचारीहरू डराउँथे मूल।
त्रास थियो कि अनुशासन थियो?
अब कर्मचारीहरू अनुशासित अथवा उनीहरू मन्त्रीसँग चाहिँ साह्रै नै
डराउँथे।
डराउँथे।
अहिले चाहिँ मन्त्री डराउँदै मन्त्रालय जानु पर्थ्यो, तपाईँ डराउनु भएन होला।
अब अहिले चाहिँ के होइन, अहिले चाहिँ के भयो भनेदेखि कर्मचारीहरूको दाबी के छ भने यो व्यवस्था ल्याउनुमा हाम्रो र तिमीहरूको केही बराबर हक छ, हामीले पनि उति नै मेहनत गरेर ल्याएको हौँ यो व्यवस्था, यो परिवर्तन गर्नेमा हाम्रो पनि उति नै हात छ जति तिमीहरूको छ। त्यसले हाम्रो यो मुलुक चलाउनुमा जति तिमीहरूको हैसियत छ हाम्रो पनि त्यति नै हैसियत छ। यो साइकोलोजीले अहिले कर्मचारी चलिराखेको छ।
यसलाई एक्सप्लेन गरिदिनुहोस्, त्यो भनेको के, कस्तो खालको भ्रम हो, अहम हो, गर्व हो, अथवा त्यो रियालिटी के हो? त्यो ठ्याक्कै
अब कुरा चाहिँ के भने आन्दोलनमा हामीले उहाँहरूको सहयोग लियौँ,
प्रयोग गऱ्यौँ।
प्रयोग के उनीहरू पनि सहभागी भए, हामी जत्तिकै सडकमा उनीहरू पनि हिँडे। अनि आमूल परिवर्तनमा उनीहरूले दाबी के गर्छन् भने तपाईँहरू सँगसँगै हामी सडकमा हिँडेको होइन र हामी पनि जेल जानु तयार भएको हौँ, हामी पनि गोली खान तयार भएको हौँ। त्यसले यो सिस्टम ल्याउनेमा तपाईँहरूको जति हक छ मेरो पनि त्यति छ। हाम्रो
तपाईँलाई कस्तो लाग्छ त्यो इम्प्रेसन?
त्यो कुरामा केही हदसम्ममा त्यो कुरा चाहिँ हो पनि, उनीहरूको पनि योगदान छ, it's a fact.
नै फ्याक्ट हो, तर त्यो ओनरसिप कति राम्रो हो नराम्रो हो सेवाका लागि?
अब त्यो कुरामा चाहिँ हामीले एउटा कहाँ चाहिँ अब राम्रो गऱ्यौँ नराम्रो गऱ्यौँ। म एउटा सानो उदाहरण दिँदा तपाईँले अलिक समय खाइदेला।
प्लिज छोटकरीमा, मसँग प्रश्नहरू छँदैछन्।
मैले यो जुलिया च्याङसँग मेरो राम्रो सम्बन्ध थियो। उहाँ जाने बेलामा बिदाईको बेलामा मलाई पनि उहाँले बोलाउनु भएको थियो। बाई the way टकमा उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूको पार्टीले दुईवटा ठुलो गल्ती गरेको छ तपाईँहरूको नेताहरूले। भन्दा के के गल्ती गर्नुभएको छ तपाईँले? थुप्रो छ, त्यसमा एक दुईवटा तपाईँलाई सुनाऊ भन्नुभयो। के सुनाउनुहोस् न भन्दा उहाँले के भन्नुभयो भने कुनै पनि देशमा डेमोक्रेटिक कन्ट्रीमा, कम्युनिस्ट कन्ट्रीको त कुरै छाडिदिउँ, डेमोक्रेटिक कन्ट्रीमा युनियन दिइँदैन, कर्मचारी युनियन दिने चलन छैन। ब्युरोक्रेसी युनियनिजममा गएपछि भोलि त्यसलाई नियन्त्रण गर्नु गाह्रो हुन्छ। तपाईँले यो गरिराख्नु भएको छ भने किसनजीको पालीको कुरा उहाँले भन्नुभयो। अर्को कुरा उहाँले 18 वर्षको युवालाई तपाईँहरू भोट दिने निर्णय गर्दै हुनुहुन्छ। यो एसियाको मुलुकमा 18 वर्षको व्यक्तिलाई भोट दिने हो भने लेफ्ट स्विङ भोट हुन्छ त्यो। यो दुईटा कुरा चाहिँ तपाईँले हेका राख्नुहोस् भनेर मलाई भन्नुभएको थियो। अब यसले तपाईँले मेरो जवाफ पाउनुभयो
मैले पाएँ। मसँग अर्को प्रश्न के गर्न मन लाग्यो यसपछि तपाईँको कुरा सुनिसकेपछि भने, तपाईँ आफूलाई झापामा तपाईँलाई बाघ भन्छन्, अलिक हकी स्वभावको भन्छन्,
हो होला
केशव कुमार बुढाथोकीलाई अलिक फरक तरिकाले हेर्छन् त्यहाँका मान्छेहरूले। तपाईँले आज निम्ता गर्नुको कारण पनि त्यही हो। तपाईँ जस्तो स्वभावको मान्छेले अनि फेरि पाउनुभयो त्यो कर्मचारीको मन्त्रालय हेर्ने सामान्य प्रशासन मन्त्री, खासै केही गरेको देखिएन नि।
हो,
अघिल्लो पटकका मन्त्री त बडो चर्चामा हुनुहुन्थ्यो, एकजना पण्डितजी हुनुहुन्थ्यो, लालबाबु पण्डितजी। तपाईँको चर्चामा तपाईँ यति धेरै महसुस गर्दा गर्दै केही धमाका गर्न सक्नु भएन?
होइन, म धमाका गर्नु गएकै होइन। यो क्षणिक कुरा, दुई चारजना विदेशमा गएका कर्मचारीहरूको होइन पिआरको विषयलाई लिएर देशभरि मिडियामा प्रचार गर्नु म गएकै होइन।
ओके,
म एउटा जिम्मेवारी व्यक्ति हुँ, मैले मेरो आफ्नो ड्युटी मलाई दिएअनुसार म प्रचारबाजीमा हिँड्ने मान्छे पनि होइन, म त्यति मिडियामा आउने व्यक्ति पनि होइन। म अलि तर कुरा के भने मैले जे काम गरेको छु तपाईँले मसँग सोध्नुभन्दा पनि इन my opinion trade युनियनदेखि लिएर त्यहाँका कर्मचारीहरूसँग सोध्नुभयो भने मैले दूरगामी इम्प्याक्ट पर्ने कतिवटा कुरा त्यहाँ गरेँ न
होइन, प्रचारको कुरा भएन, तर होइन, मेरो काम त सोध्ने, म सोधिहाल्छु, तर आम जनताले अनुभूत गर्ने कुरा के गर्नुभयो भन्ने प्रश्न चाहिँ हो।
त म भन्दैछु। अब के छ भनेदेखि तपाईँको कर्मचारीहरूलाई सबभन्दा मलाई अलिकति कसैको विरोध गर्ने मेरो मनसाय होइन, तर म पुग्नुभन्दा अगाडिको गभर्मेन्ट त अगाडि थियो नि त, त्यसले कुनै पनि काम चाहिँ गरेको देखिएन।
है,
खास गरी कर्मचारी प्रशासनलाई समायोजन गर्ने दिशामा न मभन्दा अगाडिको मन्त्रीले गरेको देखेँ, न प्रधानमन्त्रीले। प्रधानमन्त्रीको अध्यक्षतामा एउटा कमिटी छ, निर्देशक समिति कमिटी। त्यो निर्देशक कमिटीले एउटा मिटिङ गरेको छ मात्रै केपी ओलीजीको पालीमा। त्यहाँदेखि उता कहिले पनि कर्मचारी प्रशासन विषयमा एउटा लाइन पनि काम गरेको देखिएन।
हो र? त्यसो भए अघिल्लो पटकका मन्त्री ठिक छ, त्यसो भए अघिल्लो पटकका मन्त्री सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले अलिक बढी चर्चा थियो, उहाँले गरेको कामहरू चाहिँ जस्तो मानौ एउटा उदाहरण उहाँको चर्चा बढी के थियो भने उहाँले डिभी र पिआरको विषयमा बहुत ठुलो कुरा उठाउनुभयो, त्यसमा के भयो, कहाँ त्यो कन्टिन्युटी के दिनु?
मैले आरोप लाउनु खोजेको होइन फेरि उहाँ होइन, सुन्नुहोस्, मैले उहाँलाई आरोप गर्नु खोजेको होइन। त्यसैमा होइन, त्यो के भयो, 30-40 जनाको रहेछ जम्मा, प्रचार चाहिँ 1000 जनाको भयो, 30-40 जनाको चाहिँ त्यो राज्य व्यवस्थामा छलफलमा छ, ती गएर थन्किएको छ।
ठिकै छ, त्योभन्दा बाहेक तपाईँले गर्न सक्ने काम केही पनि रहेनछ त्यहाँ।
अरू के भने होइन, त्योभन्दा मैले गर्ने काममा चाहिँ उच्च स्तरीय आयोग बनाइदिएको छु। उच्च स्तरीय आयोगले चाहिँ अनि विधेयक पेश गरिदिएको छु अहिले सदनमा कर्मचारी प्रशासन।
त्यो कर्मचारी व्यवस्थापनको कुरा भयो। ओके, सो उहाँले उठाउनु भएको जुन विषय छ नि, कोही मान्छे डिबी र पिआर लिएर यहाँको सरकारी जागिर खान मिल्दैन भन्ने, त्यसलाई कन्टिन्युटी दिनुभएको छ।
होइन, त्यो कुरा ठिक छ, त्यो कुरालाई त्यो कन्टिन्युटी छ, that's not a big issue.
okay Okay, ठिक छ, नो प्रब्लम,
मैले अहिले गरेको काम के छ भने समायोजन विधेयक सदनमा पुर्याइदिएको छु र राज्य व्यवस्थामा चाहिँ छलफलमा पुर्याइदिएको छु।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। अरू के फरक पाउनुभयो? अघि मैले तपाईँलाई तपाईँको पृष्ठभूमिबाट जोड्न खोजेको कारण के हो भने पञ्चायत र अहिलेको व्यवस्थामा कम्पेयर गर्दै हुनुहुन्थ्यो, कति विकास घटनाक्रमहरू कम्पेरिटिभ स्टडीले काम गर्छ। एउटा तपाईँले भन्नुभयो कि अहिले कर्मचारी, त्यस बेला कर्मचारी डराउँथे र अनुशासित थिए, तपाईँले अहिले स्पष्ट रूपमा भन्नुभयो कि अहिले कर्मचारी डराउँदैनन्, अहिलेको अधिकार जति पनि उपलब्धि भएको छ, अथवा तिमी मन्त्री भएर जुन हैसियतमा यहाँ आउँछौ मजा लिनलाई, हामीले पनि त यो व्यवस्थामा मजा लिनु पऱ्यो, हाम्रो पनि योगदान छ भन्छन्। अनुशासन अलिकति घट्या हो, अलिकति मनपतितन्त्र बढ्या हो,
दुईटा कुरा चाहिँ त्यहाँ अलिकति बुझ्नु जरुरी छ कर्मचारीहरूले। उहाँले शपथ चाहिँ के भनेर खाएको छ त कर्मचारी हुँदा? शपथ त खाइयो होला नि त कर्मचारीमा भर्ना भएपछि। निजामती कर्मचारीको शपथ कार्यक्रम हुन्छ होइन, सुन्नु त्यही त, त्यो शपथमा के भनिन्छ?
त्यो त पोलिटिसियन्सले पनि खान्छन्, कहाँ पुरा गर्छन्?
त्यहाँ पोलिटिकल कुरा छ कि छैन?
अथवा मेरो मूलभूत अब्जेक्टिभ के हो?
अथवा त्यो के हो, म के को लागि यहाँ शपथ खाँदैछु?
कर्मचारी भएर राजनीति गर्न पाइन्छ कि पाइँदैन?
त्यो कुरा जस्तो अस्ति एउटा उदाहरण दिउँ, केपी ओलीजीको पालीमा ब्यानरै लिएर कर्मचारी जुलुसमा आए
त्यो त हरेक पार्टीले मौका पाएसम्म कर्मचारीहरू हो।
होइन, सुन्नुहोस् एउटा कुरा, मैले मेरो अगाडि हुँदा त्यो डिबेट भएको थियो, के गर्ने यसलाई, what to do.
हो, तपाईँले पनि मन्त्रालयमा गएपछि अलिकति कामसाम लिनलाई काङ्ग्रेसी सचिव काङ्ग्रेसी सचिव खोज्नुभयो, त्यस्तो केही? त्यो पनि बानी पर्छ होला नि फेरि।
मलाई अनि मलाई तपाईँले त्यो आँखाबाट नहेर्नुहोस्।
परेन, नहेरौँ।
म म म म एउटा साझा व्यक्ति हुँ, धेरै प्रकारले हेर्छ।
ओके ओके, पञ्चायतको अन्तिम दिनहरू कसरी सम्झिनुहुन्छ बुढाथोकीजी?
एउटा कुरा चाहिँ मैले अब स्मरण गर्नै पर्छ आजको दिनमा। म सबैलाई के थाहा हुनुपर्छ, तपाईँहरूलाई पनि सबैलाई थाहा छ कि म गिरिजा प्रसादसँग धेरै नजदिक हुँ। त्यति बेला उहाँले नै मलाई जिल्ला सभापतिमा उठ्नु लगाएकै हो। म मात्रै त्यस्तो व्यक्ति होला जसले बीपी कोइराला खस्दाखेरि जिल्ला पञ्चायतले शोक प्रस्ताव पास गरेर यहाँ काठमाडौँमा बीपीको अन्तिम उसमा चाहिँ जुलुसमा भाग लिने सभापति म पर्छु, म स्मरण गराउन चाहन्छु। अब गिरिजा बाबुले मलाई सभापति पनि उठाउन लाउनु भयो, राष्ट्रिय पञ्चायतमा नि उहाँले तैँले उठ्नुपर्छ भनेर मलाई हराउनु भयो, उठ्यो, जित्यो, मलाई सहायक मन्त्री बनाइयो। म ठुलै मन्त्री भइनँ, सहायक मन्त्री सुरुमा मलाई बनाइयो। सहायक मन्त्री भइसकेपछि मैले 46 सालको आन्दोलनमा राजा वीरेन्द्रलाई मैले भेट मागेँ। भेट माग्दा मैले भने कि सरकार अब विपक्षीहरूसँग पनि कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ भन्ने कुरा मैले राखेँ। मरिचमानजीले पनि सबै मन्त्रीहरूलाई बोलाउनु भयो, बोलाएर राय माग्नुभयो। राय माग्दा लगभग म मात्रै थिएँ होला जसले विपक्षीहरूसँग कुरा गर्नुपर्छ भन्ने मान्छे मै हुँ। अब भोलिपल्ट चाहिँ मैले जदुकुवामा चाहिँ घटना भयो, त्यो 7 गतेपछि आन्दोलन सुरु भयो। 12-13 गते जदुकुवा त्यो तपाईँको जनकपुरमा 3-4 जना महिलासहित गोली खाएर मरेपछि मलाई गाह्रो पर्यो। गाह्रो परेपछि मलाई त्यो सहनु गाह्रो भयो। मैले गिरिजाबाबुसँग सल्लाह गरेँ। सल्लाह गरेपछि मैले बिबिसीलाई अन्तर्वार्ता दिएर राजीनामा होइन, मैले राजाले चाहिँ विपक्षीसँग वार्ता गर्नुपर्छ भनेर चाहिँ मैले वक्तव्य दिएँ।
राजीनामा दिनुभयो।
त्यो वक्तव्य दिएको भोलिपल्ट मलाई चाहिँ पर्सिपल्ट मलाई बर्खास्त गरियो।
ठिक छ।
त्यो मलाई सम्झना, त्यो लास्ट डेको कुरा, मलाई बर्खास्त गरियो। पछि 12-13 दिनपछि त बहुदल व्यवस्था आइहाल्यो।
त्यो अब त्यसो भए तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँ,
त्यो म चाहिँ मन्त्रीबाट फ्याँकिएको मन्त्री बहुदल आउँदाखेरि पञ्चायतबाट चाहिँ फ्याँकिएको मन्त्रीमध्ये म पर्छु।
अच्छा ठिक छ, अथवा ठिक छ, मैले के भने तपाईँलाई मैले यो पनि आरोप लगाइनँ कि आन्दोलन उत्कर्षमा पुगिसक्यो अब बहुदल आउँछ भनेपछि तपाईँले त्यो स्टेटमेन्ट दिनुभयो भनेर आरोप लगाइनँ। मैले तपाईँलाई अर्को आरोप चाहिँ तपाईँले कहाँनिर लाउँछु भने तपाईँ भन्दै हुनुहुन्छ म कङ्ग्रेस पञ्चायतमा पार्टीको सल्लाह बमोजिम गिर्जाबाबुको निर्देशन बमोजिम म गएको थिएँ। त्यसो भए 46 सालमा आन्दोलन आइसकेपछि तपाईँले 48 सालको आन्दोलनमा गाई चिन्ह लिएर राप्रपाबाट नै चुनाव लड्नुपर्ने कारण के आइपर्यो?
हो, कारण मेरो सिके बाबुसँगको मेरो ठुलो टसल भयो,
तपाईँका भान्जा।
मेरो भान्जा। उहाँले केन्द्रीय कमिटीमा के निर्णय गराउनु भयो भने भएछ के भनेदेखि पञ्चायतमा रहेका तहका मान्छेहरू बेनु पर्छ म हामी जस्तो मान्छेलाई पार्टीमा प्रवेश दियो भने यिनीहरूलाई 5 वर्षसम्म क्रियाशील सदस्य दिनु हुँदैन, यिनीहरूलाई तल्लै लेभलमा राख्नुपर्छ भनेर केन्द्रीय समितिमा निर्णय गराउनु भएको छ। त्यो कुरा मैले थाहा पाएँ, हामी सबैले थाहा पायौँ। थाहा पाइसकेपछि उहाँसँग मेरो ठुलो टसल भयो। टसल भइसकेपछि उहाँ र मेरो अलिकति इगो प्रब्लम पनि भयो।
मलाई नढाँटिकन भन्नुहोस् कि
इगो के भने सिधै कुरा मैले भनेको।
नै मेरो प्रश्न के भने एक्ज्याक्टली त्यतिखेर तपाईँको उम्मेदवारी त्यही क्षेत्रबाट उठ्नु भएको थियो जहाँ नेपाली कङ्ग्रेसका चिन्तक सिके प्रसाई उठेका थिए।
हो
त्यतिखेर गिर्जाबाबु अलिक ठुलो पावरमा हुनुहुन्थ्यो।
हो,
गिर्जाबाबुको त्यति राम्रो सम्बन्ध कृष्ण भट्टराईसँग थिएन। सिके प्रसाईको राम्रो सम्बन्ध कृष्णप्रसाद भट्टराईसँग थियो। यहाँ कुनै मैले शङ्का गर्न सक्छु कि गिर्जाबाबुले तपाईँलाई सिके प्रसाईलाई हराउनुपर्छ भनेर तपाईँले प्रयोग गरियो?
गर्नुहोस् न, तपाईँ मात्रै होइन धेरैले शङ्का गर्छन् त्यो, यो तपाईँले मात्रै होइन धेरैले शङ्का गर्छन्, गर्दै राख्नुहोस् न, के भयो र त्यो। तर मैले उहाँ जहाँ लड्नुहुन्छ म उहीँसँग लड्ने नै मेरो विचार हो, मैले अर्डर गरेको।
त्यसमा सत्यता छ, त्यसमा सत्यता छ। ओके ओके, त्यसो भए अब मलाई
फेरि यो कुरा त मैले अलिक स्मरण गरिहालौँ, उहाँ र मेरो दाइ र केबी मामासँग राम्रो सम्बन्ध थिएन भूविक्रमसँग, त्यसरी तपाईँ जोड्नुहोस्, कुरा जोड्नु सक्नुहुन्छ नि त्यति भएपछि।
ओके, म मेरा अति सामान्य दर्शकले बुझ्ने गरी मेरा गेस्टहरूले भनिदिए हुन्थ्यो भन्ने चाहना राख्छु प्राय।
होइन, मैले सिधै भनिदिएँ त, सिके प्रसाईसँग मेरो उहाँ राम्रो असल मान्छे, मेरो आफ्नै भान्जा, तर उहाँ र म मेल खाएनौँ।
यो पञ्चायतको मैले पछिल्लो समय मूल्याङ्कन गर्न लगाएँ। राजा वीरेन्द्रको कुरा उठाउनुभयो, तपाईँहरूसँगै पढ्नुभयो, राजा वीरेन्द्रसँगै सेन्ट जोसेफ स्कुल दार्जिलिङमा पढ्नुभयो।
सेन्ट जोसेफमा, नर्थ पोइन्टमा हो।
कति वर्ष?
खै हामी 54, 1954 भने त धेरै, कति 60-70 वर्ष भएन, कति भयो, 60 वर्ष, 58सम्म भयो।
1954देखि 58सम्म पढ्नुभयो।
त्यसपछि 59मा उनी इटन गए,
तपाईँ एक ब्याच सिनियर हुनुहुन्थ्यो उहाँभन्दा।
म सिनियर हुँ। 58मा चाहिँ उनी इटन गए, उनको भाइहरू चाहिँ त्यहाँ थिए।
ओके, क्विकली सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ राजा वीरेन्द्रलाई?
सोझो मान्छे, सोझो इमान्दार मान्छे, कुनै ह्याङअप नभएको मान्छे चाहिँ। यसै भन्नुपर्दा अब कोही नरिसाइने हो भने यो प्योर ठकुरी हुन्छ नि, he was that.
हो, अनि त्यसो भए धेरैले प्रयोग पनि गरे।
उनलाई सबैले प्रयोग गरे नि, धेरैले होइन धेरैले गरे, सबै धेरैले।
मलाई एउटा सोध्न मन लागेको प्रश्न चाहिँ मैले स्वर्गीय सूर्यबहादुर थापाजीलाई पनि सोधेको थिएँ कि त्यसबेला ती राजा वीरेन्द्रसँग कुनै भिजन थिएन अथवा काम गर्ने तपाईँ जस्ता मन्त्रीहरूसँग कुनै भिजन थिएन अथवा लामो समयसम्म तपाईँ प्रधानमन्त्री हुनुभएको थियो भनेर सूर्यबहादुर थापाले सोधेको कि तपाईँसँग त्यस्तो भिजन थिएन। त्यही कालखण्डमा सिङ्गापुर कहाँदेखि कहाँ पुग्यो, मलेसियाले कत्रो विकास गर्यो, कोरियाले कत्रो धेरै फड्को मारो, हामी त जहाँको त्यहीँ छौँ, अस्तिसम्म चप्पलमै थियौँ। 46को आन्दोलनपछि केही परिवर्तनहरू भयो होला, खुल्ला अर्थतन्त्रले केही न केही इम्प्याक्ट पार्यो होला, ब्याङ्क्सहरू आए, आकाशभरि जहाजहरू उड्न थाले, त्यो पछिको तर त्यो पञ्चायतको त्यो कालखण्डमा केही पनि नभएको हो जस्तो लाग्छ अथवा के कारणले भएन तपाईँको दृष्टिकोणमा?
राजा वीरेन्द्र आफै चाहिँ अत्यन्तै सिम्पल म्यान हो। उनले अब त्यति टाढो पनि हेर्ने होइन, I don't think so, त्यो मलाई लाग्दैन।
भिजनरी पनि होइनन्।
उनी अब सिन्सियर एलिमेन्ट, मुलुक अलिक पछि पर्यो, मुलुक पछि परेको हुनाले चाहिँ यसको विकासका कुरामा चाहिँ बढी उसको चाहिँ चासो थियो।
पछिल्लो समय आएर अलिकति विकास भएन।
पछिल्लोमा चाहिँ उसको इन्ट्रेस्ट चाहिँ पोलिटिकल भन्दा पनि बढी चाहिँ डेभलपमेन्टमा चाहिँ बढी उनको चासो चाहिँ थियो, त्यसमा केही शङ्कै छैन। तर उनले टिम बनाएर हिँड्नु सक्नुपर्ने तिनले मान्छे नै पाएनन् जस्तो लाग्छ मलाई त्यति बेला। उनलाई भिजन दिने, सहयोग गर्ने, खालि उनको वरिपरि म बसेर चाहिँ फाइदा लिने मात्रै देखेँ।
ओके ओके, अब त्यसो भए अब फेरि 46 पछिको समयमा आउँ। धेरै मान्छेले केशव कुमार बुढाथोकीलाई यो चाहिँ टाइगर हो भनेर भने, बाघ हो, पूर्वको बाघ हो भनेर भने, तर यस्तो बाघ कि जुन बाघले 46 सालमा आइसकेपछि अरू झापाका पुराना राम्रा त्यागी इमान्दार नेता काङ्ग्रेसका नेताहरूलाई ओझेलमा पार्यो र यो मान्छेले जसरी पञ्चायतमा लाभ लिइरहेको थियो पछिल्लो समयसम्म पनि लाभ लिइरह्यो र लाभ लिन यति सिपालु कि गिरिजा प्रसाद कोइराला हुँदै सूर्यबहादुर थापा प्रचण्ड कोही बाँकी राखेन भन्छन्।
त्यो कुरा ठिक्क उल्टो हो। जो पनि झापामा हेर्छन् मैमाथि चढ्नु खोज्ने, एउटा राम्रो कुद्ने घोडा हो, यो घोडामा चढ्नु पाए ठाउँमा पुर्याउँछ भन्ने कुरा हो। म एलेक्जान्डर होइन, म बुसोफ्यालेस हो। बुसोफ्यालेस भनेको एलेक्जान्डरको घोडा। त यो गतिलो घोडा हो, कुद्नु सक्छ भने जो पनि आउने लगाम समात्ने, घोडा चढिहाल्ने, जसले पनि मैमाथि चढ्नु खोज्ने, सिके पर्साईदेखि लिएर सबैले।
अनि तपाईँ अलिअलि पाइहाल्छु भनेपछि दौडिन तयार?
त्यो पनि होइन, त्यो पनि होइन। म दौड्ने नै मान्छे हुँ। मैले भने नि, मैले गतिलो मैले ऊ खोजेको, सवार खोजेको। जो कोही ओही मान्छे आउने अनि मैमाथि चढ्ने, लगाम समात्न नसक्ने पनि म माथि चढेका छन्, त्यो घोडाले सहँदैन। मलाई गतिलो सवार चाहिन्छ, कुरा चाहिँ त्यो हो। र कसैले पनि मलाई म माथि चढ्छ भने उसले कुरा बुझ्नु पर्यो, यो कुद्ने घोडा हो, यो घोडालाई लगाम राम्रोसँगले खिच्नुपर्छ।
ओके ओके, आज तपाईँलाई मैले निम्ता गर्नुको अर्को कारण के हो भने तपाईँले अघिल्लो हप्ता एउटा सार्वजनिक अभिव्यक्ति दिनुभयो कि अब म पनि 72 भन्दा बढी लागेँ, रामचन्द्रजी र शेरबहादुरजी पनि 72 भन्दा बढी लागिसके, अब हामीले यो लड्ने कुरा गर्नु हुँदैन, पार्टी अब नयाँ पुस्तालाई दिनुपर्छ, उनीहरू 70 कटे, अब यो सब सधैँभरि समाएर बस्ने कुरा होइन भन्ने खालको आशयको अभिव्यक्ति कहीँ दिनुभएको थियो?
हो, मैले केन्द्रीय कमिटीमा दिएको हो।
कस्तो चेत, कहाँबाट आएको चेत?
म अत्यन्तै चेतनशील मान्छे हुँ। म आफ्नो अभिव्यक्ति पो धेर दिन्न त, तर भित्र त म सबै एका राख्ने मान्छे हुँ नि।
तर यो चेत तपाईँलाई 2064 सालमा पनि आएको थियो, तपाईँले त्यतिखेर भन्नुभएको थियो कि अब म चुनाव लड्दिनँ भनेर,
होइन, तपाईँ भ्रममा हुनुहुन्छ। 64 सालमा मैले कहिले भनिनँ त्यो, 72 सालमा भने हो।
हो? मलाई हिजो एकजना झापाका नेताले के भन्नुभएको थियो भने, प्रश्न मसँग कोट छ, तपाईँले नाम आग्रह गर्नु भने म नाम पनि भन्छु। तपाईँले 64 सालमै म अब संसदीय निर्वाचन लड्दिनँ भनेर घोषणा गर्नुभएको थियो होइन? तर अब चुनाव लड्दिनँ भनेर। अब इन्ट्रेस्टिङ के छ भने नि, अब अहिलेको हाम्रो व्यवस्था अनुसार त चुनाव लड्नु पर्दैन, तपाईँको यत्रो धेरै सम्पर्क छ, तपाईँले यसरी सबैले यस्तो राम्रो घोडा ठान्छन् कि पछि फेरि समानुपातिकतिरबाट तान्ने व्यवस्था पनि छ नि।
होइन, सुन्नुहोस् न, कुरा के हो भने त्यो कुरा गलत हो। 64मा भनिनँ। 64मा त तपाईँले के अघि भन्नुभयो नि तपाईँको प्रश्न कि जहिले पनि यसले लाभ लिएको छ, चुनाव जितेर आएपछि मैले नान्नाले कसले लिन्छ लाभ
2064 सालको संविधान सभाको चुनावमा तपाईँले म अब नेक्स्ट टाइम लड्दिनँ भनेर भन्नुभएको छैन।
भनेको छैन।
ओके
त्यति बेला माओवादीले सपोज सिट जितेको अवस्थामा म मात्रै एउटा मान्छे जितेको छु, हेका राख्नुहोस्।
ओके
अनि तपाईँले अघिको प्रश्नमा के भन्नु, तपाईँले जहिले पनि फाइदा लिनुभएको छ भन्नु, त्यो चुनाव जितेपछि मैले फाइदा नलिई कुन चाहिँले लिने?
ओके,
चुनाव जित्ने भने म, सबैले हार्ने, गृहमन्त्री हार्ने, चक्रवास्तोला हार्ने, नरेन्द्र नेमाङ हार्ने, जित्ने म। त्यो मेरो क्षेत्रमा दिएको हो त्यो निर्वाचन क्षेत्र। तपाईँ त झापाको मान्छे हो, मलाई कुन क्षेत्र दिएको छ? मैले जीवनमा आफूलाई भोट हालेको छुइनँ, तपाईँ हेक्का राख्नुहोस्। कहिले दमक पठाइदिएको छ, कहिले कहाँ पठाइदिएको छ। म आफूलाई भोट नहाल्ने मान्छे म हुँ र मेरो श्रीमतीले नै मलाई भोट हालेको छैन।
त्यति गरेर,
त्यसले मैले लाभ लिएको होइन, मैले चुनाव जितेर आएको मान्छे हुँ।
त्यसो भए त्यति गरेर पनि त्यति असहज अवस्थामा पार्टीले जहाँ जहाँ पठाउँछ त्यहाँबाट जितेर आउने नेताको क्यारेक्टर चाहिँ के हुन्छ? अथवा तपाईँले मैले तपाईँको निष्ठाप्रति केही प्रश्न गर्न सक्छु?
भन्नुहोस्, म पिपलको मान्छे हुँ। मलाई अहिले पनि कन्फिडेन्स के छ भने झापाको कुनै क्षेत्रमा पठाइदिनुहोस्, I'm ready. अरू नेताहरू कोही तयार छन्? कोही तयार छन् झापामा आफ्नो क्षेत्र आफूले नचर गरेको क्षेत्र छोडेर अर्कोतिर जानु कोही आँट गर्छन्?
त्यसै कुमार बुढाथोकीलाई त्यसै बोलेको त होइन नि मान्छेले। I am ready to fight in any constituency.
त्यसो भए तपाईँको यो पपुल्यारिटी र यति धेरै भोट आउँछ भने आम जनताले, आम मानिसले सम्झिने चाहिँ कसरी? केशव कुमार बुढाथोकीले के गरे त? जस्तो कति लिडर्सहरूले सर्टेन टाइममा केही राष्ट्रका लागि योगदान गरेका छन्, सम्झिने खालका कुराहरू हुन्छन्, तपाईँको उल्लेख्य सम्झिने कुरा के छ?
मेरो झापा जिल्लामा म जतिको डेभलपमेन्ट गरिदिने मान्छे कोही देखाउनुहोस्।
ओके
डेभलपमेन्ट पक्षमा म जतिको बराबर गर्ने देखाउनुहोस्। म त दुई पटक सांसद भएँ, एकपटक अहिले सामान्य प्रशासन मन्त्री भएँ। सामान्य प्रशासन मन्त्रालयले डेभलपमेन्टको काम गर्दैन, ओके?
ओके ओके,
त्यसले गर्दा अझै पनि मेरो चुनौती के छ भने जति डेभलपमेन्टका वर्क्सहरू मैले जिल्ला सभापति भएदेखि यहाँसम्म पुर्याएको छु, कुनै झापाको पनि गरेको छैन।
ठिक छ,
त्यसले मेरो त्यो चाहिँ मेरो तागत त्यही हो।
ठिक छ बुढाथोकीजी, thank you very much for being so patience. मलाई एउटा दुईवटा प्रश्नहरू सोध्न मन लाग्यो। मैले तपाईँलाई, तपाईँ एउटा इतिहासको साक्षी पनि हो, कति धेरै म समय म आत्तिरहेको छु, मसँग प्रशस्त प्रश्नहरू छन्, तर मलाई एउटा सोध्न मन लाग्यो। तपाईँ पञ्चायतको अघि एउटा टिप्पणी गर्नुभयो, राजा वीरेन्द्रको टिप्पणी गर्नुभयो, यति लामो राजनीतिक तपाईँको आफ्नो कालखण्डमा गिरिजाप्रसाद कोइरालासँग पनि गर्नुभयो, कसरी मूल्याङ्कन गिरिजादेखि अझ 12 बुँदे सम्झौतासम्म आइपुग्दाखेरि प्रचण्डसँग एकदमै क्विकली गिरिजाबाबु कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ?
म Girija Prasad man of action, उनलाई एक लाइनमा he has lot of गल्तीहरू थुप्रो थिए बुढाका, कमजोरी थुप्रा थिए, तर he was a man of action.
Man of action हो। Visionary कति थिए?
भिजनरी पनि हेर्ने खालको मान्छे, पर देख्ने मान्छे हो।
ओके।
He
Prachanda
Prachanda compromise गरेर अगाडि बढ्न सक्ने क्षमता राख्छ।
जुनसुकै अवस्थामा कम्प्रोमाइज के आफ्नो लाभको लागि, देशका लाभको लागि, पार्टीको लाभको लागि?
कम्प्रोमाइज he is a होइन everything man is a compromise गर्नु सक्ने क्यापेसिटी भएको मान्छे मैले बुझेँ। छोटो छ भने जे भने पनि he is a diplomat र he is a compromising man.
That could be negative, positive, जे पनि। Smart political player
He knows, he is quite smart, he knows what is doing.
Sher Bahadur Deuba
Sher Bahadur देउवालाई मैले राम्रो बुझ्न सक्दिनँ, उनी भेट्दै अब त्यो उनीसँग धेरै लामो सङ्गत होइन मेरो। He seems to be a sincere man, तर उनले त्यो टिम बनाउनु सक्यो जस्तो लाग्दैन मलाई, एउटा राम्रो टिम बनाएर हिँड्नु सक्यो जस्तो लाग्दैन, because अलिकति इन्ट्रोभर्ट हो कि जस्तो लाग्छ मलाई।
vision कति भिजनरी? भिजनरी
भिजनरी चाहिँ अब he has done some good work I think.
कति सही ठाउँमा रिसाउनुहुन्छ?
अब त्यो उनको क्या क्या नेचर हो त्यो, अब कहिले काहीँ रिसाउँछन्, हामी पनि त रिसाउँछौँ नि, तपाईँलाई रिस उठ्छ है उठ्दैन, त्यस्तै त हो नि, मान्छे हो।
समग्र पार्टीको सभापतिको हिसाबले कस्तो सभापति देख्नुहुन्छ?
म तपाईँलाई एउटा कुरा चाहिँ भन्छु आज, यो सबै तपाईँको प्रश्न आफ्नो ठाउँमा छ। मैले त्यो प्रश्न अस्ति गरेँ, म त्यतातिर लिएर मै जान्छु तपाईँलाई। मैले किन चाहिँ तपाईँको चाहिँ रामचन्द्रजी शेरबहादुरजीहरूलाई चाहिँ तपाईँले चाहिँ अब बाटो खोल्नुपर्छ भने त वाइ भन्दाखेरि हामीले एउटा आमूल परिवर्तन ल्यायौँ नि त मुलुकमा।
हो,
हिजोको एकतन्त्रीय शासन पद्धतिलाई हामीले अहिले आएर गणतन्त्रमा पुर्यायौँ, सङ्घीयतामा पुर्यायौँ, एउटा आमूल परिवर्तन गऱ्यौँ।
बिल्कुल बिल्कुल,
त हामीले अब गर्नुपर्ने यो उमेरको मान्छेले के भने हामीले यहाँसम्म ल्याउँदा जे जति त्याग तपस्या गर्दै यहाँसम्म ल्यायौँ, अब यो आमूल परिवर्तनलाई चाहिँ हामीले ह्यान्डओभर गर्नुपर्छ एक्लै।
एक्ज्याक्टली। त्यसो गर्दा यसो निधारमा टिका लगाइन्थ्यो होला, अब नाक काट्ने काम गरिरहेको छन् होइन अल्झाएर।
होइन, अब त्यो चाहिँ ह्यान्डओभर गरौँ भन्ने मेरो कुरा हो। म आफैले सुरु गरेँ, मेरो जिल्लामा अझै म चुनाव लड्न सक्छु अझै पनि, तर म आफैले भोलिन्टरीली चुनाव जितेकै दिन, जुन दिन मैले चुनाव जितेर मैले त्यो प्रमाणपत्र दिँदा मैले प्रेसलाई भनेको छु, अब आइन्दा I am not going to fight election.
ओके,
त मैले राजनीतिक छोड्छु भने होइन, तर I am not going to fight this election from now on. र नयाँ मान्छेले अब बाटो खोज है तिमीहरूले, यङ्स्टर्सहरू तिमीहरूलाई मैले ढोका खोल्दै लु बी रेडी, अहिलेदेखि नै तयार गर।
तपाईँ 1 सालमा जन्मनु भएको, 73 वर्षको मान्छे।
म एक सालको मान्छे, I told, मैले प्रेसलाई बोलाएर मैले अहिलेसम्म इन्ट्रेस्ट दिएको छुइनँ उठ्नेमा, मेरो खाँचो पार्टीलाई पर्छ, ओके।
ठिक छ,
त्यसले मैले अहिले यो आमूल परिवर्तनमा चाहिँ रामचन्द्रजी शेरबहादुरजीहरूले अब ह्यान्डओभर गर्नुहोस्
ठिक छ, ठिक छ। अब तपाईँका पार्टी सभापति शेरबहादुर देउबाजीको अथवा अहिलेका प्रधानमन्त्रीज्यूको काँधमा आइपरेको एउटा चुनौती यो माघको 8 भित्र सङ्घको चुनाव, त्यो भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा, त्यस पछाडि प्रदेशको चुनाव गर्नुपर्ने छ। स्थानीय तहकै पनि एउटा चुनाव बाँकी नै छ।
छ।
हिजो महन्त ठाकुर भन्दै हुनुहुन्थ्यो कि हामी तेस्रो चरणमा जाँदैनौँ, हामी चुनावमा जाँदैनौँ स्थानीय तहको भन्दै हुनुहुन्थ्यो। पार लाउनु होला पार्टी सभापतिले?
अब महन्तजीले कराउँदै गर्नुहुन्छ, हामी चुनाव गराउँछौँ। त्यो महन्तजीले राम्रो बुझ्नुहोस् यही मञ्चबाट कि we will go through with the election. हामीले प्रस्ताव पनि पेस गर्छौँ सदनमा संशोधनको, पास भयो भने भेरी वेल, पास भएन भने हामी प्रस्ताव पेश गर्छौँ र यो तेस्रो चुनाव निर्वाचन हामी गरेरै छोड्छौँ।
तर त्यो यहाँले यो कुरा भनिरहँदाखेरि निर्वाचन आयोगका प्रमुख आयुक्त अथवा निर्वाचन आयोगले मलाई यो प्रतिवेदन दिऊ, क्षेत्र निर्धारण आयोगले कुनै प्रतिवेदन समयमा दिनुपर्छ अथवा यी विधेयकहरू छैनन्, यी विधेयकहरू तुरन्त पास गर भनेको कुनै हेक्का राख्नु भएको छ?
छ होइन, ठिक छ, त्यो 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 होइन, त्यो कुरा त्यो कुरामा चाहिँ we must be serious र we must go through it.
किनभने विधेयक त चाहिन्छ नि, त्यसको लागि तपाईँहरू त्यति अग्रसर हुनुहुन्छ र?
आयोग त बनिसकेकै छ र होमवर्क पनि योभन्दा अगाडि धेरै भइसकेकै छ, धेरै जिल्लाहरूमा त्यो होमवर्क पनि भएको छ। We have little time, तर यो टाइमलाई चाहिँ हामीहरूले चाहिँ के सोच्नुपर्छ भने this is a challenging job हो। यो च्यालेन्जिङ जबमा चाहिने कानुनहरू ऐनहरू पनि पास गराउनै पर्छ हामीहरूले र मूल लक्ष्य चाहिँ अब तपाईँको तोकेको बिचमा चाहिँ यो तेस्रो चरणको निर्वाचन गरेरै छोड्ने।
तपाईँको पार्टीमा से कति छ? तपाईँहरूले कति धेरै बोल्न पाउनु? हुन त तपाईँ अब अलिकति प्रभावशाली देखिनु भयो, किनभने यो पछिल्लो मन्त्री परिषदमा पनि तपाईँ मन्त्री हुनुभएको थियो। तर आम केन्द्रीय सदस्यहरूलाई केन्द्रले के गरेर हुन्छ, भाइब्रेन्ट छ हेर्दाखेरि, तर के भइरहेछ केही थाहा हुँदैन।
No, it was vibrant discussion. Why होइन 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 होइन, अलिकति बाहिर होइन अरे, त्यो तपाईँले जुन इम्प्रेसन परेछ त्यो होइन।
त्यति डाइनामिक छ, भाइब्रेन्ट छ पार्टी।
सिन्सियरली मलाई लाग्छ त्यो गृह कार्य चाहिँ गर्छ पार्टीले, गरेको छ, गर्छ। किन यङ्स्टर्सहरू पनि थुप्रो छन्, यङ मान्छेहरू, डाइनामिक मान्छे।
अघिल्लो पटक मेरो सोको कुर्सीमा बसेर गगन थापाजीले भन्नुहुन्थ्यो, म पनि केन्द्रीय सदस्य हो, तर कति निर्णयहरू मैले थाहा नै पाउँदिनँ, म जस्ता कति केन्द्रीय सदस्यहरूले थाहा नै पाउँदैनन्।
होइन, अब मैले कसैलाई के भन्नु छैन, म I feel satisfied, काम चाहिँ कुरा चाहिँ भइरहेछ। अब कतिले चाहिँ के सम्झिन्छन् भनेदेखि मैले कसैलाई किन यो खण्डन गरिराख्ने, यो तपाईँले आफ्नै मूल्याङ्कन गर्नुहोस्, मलाई यसमा के भन्नु छैन।
ओके, एउटा तथ्य भन्यो, अब म तपाईँले पहिले सम्हाल्नु भएको मन्त्रालयतिर फेरि जान चाहन्छु। अघि तपाईँले एउटा भन्नुभयो कि हामीले एउटा आयोग बनाएका छौँ सबै पार्टीका मान्छेहरू राखेर, जो जो विज्ञहरू पनि छन्।
विज्ञहरू पनि छन्।
मैले पृष्ठभूमिमा भनेको थिएँ कि सिंहदरबारमा बस्ने बानी परेका कर्मचारीहरूलाई, अघि तपाईँले भने जस्तै राजनीतिको गन्ध र स्वाद पाएका कर्मचारीहरूलाई, जसलाई सिंहदरबार प्रिय लाग्छ अथवा राजधानी प्रिय लाग्छ, तिनलाई जिल्लामा पठाउन त्यति सजिलो छैन होला, स्थानीय तहमा
छैन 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 छैन। र तपाईँलाई पनि म आज भन्छु, मानसिक रूपले सिंहदरबार गाउँमा जानु चाहिराखेको छैन छैन।
छैन।
यो कुरा I accept that, that is the big challenge for us political पिपलको लागि, that is the big challenge. त्यसले मैले शेरबहादुरजीसँग पनि कुरा गर्दा यो सामान्य प्रशासन मन्त्रालय जस्तो तस्तोले चलाउनु सक्दैन, give it to a very serious man.
Oh my God,
र कर्मचारी पनि जानु मागेको छैन, मन्त्रालय 18वटा हुँदैछ। 18वटा मन्त्रालय भनेपछि कतिवटा सचिव हुने भए बाँकी रहेको सचिव कहाँ जाने, अनि सहसचिवहरू कसरी जाने? सो त्यो 3 तहमा जानु 80% कर्मचारी तल जाने, अनि त्यो कर्मचारीहरूले they are using, कसलाई युज गरेछन् भने ट्रेड युनियनलाई युज गरेर अहिले अगाडि सारेछ। So this is a big challenge for political people, political पार्टीहरूको लागि कि यो कर्मचारी अहिले तल जानुलाई तयार भएको छैन।
तपाईँ 2-3 महिना अगाडिसम्म त्यही सामान्य प्रशासनको मन्त्रालय सम्हाल्ने मन्त्री हुनुहुन्थ्यो। तपाईँ आज भन्दै हुनुहुन्छ कि जनप्रतिनिधिहरू निर्वाचित भए स्थानीय तहमा, तर सिंहदरबारमा बस्ने कर्मचारीहरू स्थानीय तहमा गएर जनताले देखेको सपना अनुरूपको काम गर्न तयार छैनन्।
होइन, म तपाईँलाई भन्दैछु त, मैले के गरेँ भने आयोगै बनाएर, किनभने ट्रेड युनियनका को प्रेसर चाहिँ जब उनीहरूले दिनु थालिसकेपछि मैले आयोग बनाएर उनीहरूको पनि के के ग्रिभेन्सेस छ सुन्ने र अहिलेको अवस्थामा चाहिँ मन्त्रालय कतिवटा बनाउने भनेर राज्य व्यवस्थामा छलफल सुरु गराएको थिएँ। राज्य व्यवस्थामा छलफल गर्दा गर्दै आफ्नो टर्म सक्यो। यहाँ अहिले पनि त्यो विचाराधीन सबै प्रस्तावहरू राज्य व्यवस्थामा छ। अब नयाँ आउने मन्त्रीले तीलाई त्यहीँबाट चाहिँ टेकअप गरेर कर्मचारीहरूलाई दिनु सुविधा के के छ, उनीहरूलाई दिनुपर्ने के के सुविधा दिएर भए पनि अहिले हामीले नगर गाउँ स्थानीय तहमा पुर्याउनुपर्छ, त्यसपछि प्रादेशिक सरकारमा पठाउनुपर्छ। त्यसले उनीहरूले मागेका केही कुराहरू छन्, जेन्युन कुराहरू छन् भने ती कुरा दिएर भए पनि उनीहरूलाई तल पुर्याउनु पर्छ। जुन कुरा जेन्युन छैन, जुन कुरा अलिकति बढी छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ अहिले थाती राख्नुपर्छ।
तपाईँको यो अनुभव जुन छ नि, तपाईँले जति स्ट्रेस दिएर भन्नुभयो नि यो कुरा, यसको कुनै अनुभूति अहिलेका प्रधानमन्त्रीज्यूले गर्नुभएको छ? त्यसलाई त्यो प्राथमिकता दिनुभएको छ?
मैले उहाँलाई सबै कन्भिन्स गरेको छु। अरू मन्त्रीहरू जो हामीसँग थिए पहिले पनि, उहाँहरू पनि अहिले नजदिकै हुनुहुन्छ नि त, पार्टीमा माथिल्लै तहमा छ नि। सो we have realise कि अब बिग च्यालेन्ज, हामीले स्थानीय तहमा प्रतिनिधि पुर्यायौँ, हामीले बजेट पुर्याउँदैछौँ, तर कर्मचारी पुगेको छैन। त कर्मचारी किन पुगेन भन्दा एकैचोटि यहाँ मात्र होइन, योभन्दा अगाडिको जुन सुरुमा सुशील कोइरालाजीको गभर्मेन्टको पालिदेखि केपी ओलीको पालिदेखि कति काम भयो त कर्मचारी समायोजनको विषयमा भन्दा काम भएको छैन।
शून्य।
काम नभएपछि एकैचोटि प्रचण्डको पालिदेखि काम सुरु भएको छ। मभन्दा अगाडिको मन्त्रीजीले मन्त्रालय राम्रो चलाउनु भयो, तर उहाँको फोकस केमा मात्रै भयो भने यो डिबी र यसमा मात्रै बढी फोकस भयो, समायोजनमा चाहिँ कुनै काम भएको देखिएन।
ए, तपाईँको आशय त्यो
मेरो आशय यो हो।
अलिअलि पर्चाबाजी भयो, प्रचारबाजी भयो।
अब केपी ओलीजीको पालिमा निर्देशक समितिले कतिवटा मिटिङ बनाए त गर्यो त भन्दा एकपटक उहाँले राम्रो काम गर्नुभयो, ठुल्ठुलो कुरा गर्नुभयो होइन केपीजीको, अब कुरा ठुल्ठुला भए तर कर्मचारीलाई तल पुर्याउनेमा he has not done much work, I am sorry to say
okay, एउटा कुरा भनिदिनुहोस्, तपाईँलाई मैले एउटा पुरानो राजनीतिज्ञ, राजनीतिबाट तपाईँले के मात्र पाउनु भएन, पाउने सबै पाइसक्नु भयो जस्तो लाग्छ मलाई, उमेर पनि ढल्किँदैछ, नडाँटिकन भनिदिनुहोस् कि सामान्य प्रशासन मन्त्रीहरूले कर्मचारीको सरुवा बढुवामा अलिअलि पैसा पनि कमाउँछन्, कमाउँथे?
भन्छन् त्यो भन्छन्, त्यो तल्लो तहमा हुन्छ पनि भन्छन्। तपाईँले मलाई सोध्ने भन्दा पनि लाभको पदमा जानुको लागि होइन, त्यही त लाभको पदमा जाने त किन गर्दैन मान्छेले, गर्दैन?
हत्तेरीका मन्त्रीलाई नि सोध्छु नि म त, सोध्न पाएपछि।
तपाईँलाई कस्तो लाग्छ? तर तपाईँले के फाइन्ड आउट गर्नुहोस् भने यसले लाभको फाइदा लियो कि लिएन,
होइन, मैले
तपाईँले भन्नु खोजेको कुरा त्यो हो।
मेरो पहिलो प्रश्न के मात्रै भने दोस्रोमा आउँला, तपाईँ दोस्रोमा गइहाल्नुभयो। मैले त्यस्तो कुनै छनक हामीले त सुन्छौँ पाउँछौँ, तपाईँले पनि त अनुभूत गर्नुभयो, आयो होला नि सुटकेस लिएर कोठामा, आएनन् कोही?
मेरोमा आँट गर्नु सकेन होइन, त्यो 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 आँट चाहिँ मेरोमा आएन।
आँट गरेनन्, आउन खोज्दै थिए।
It depends on the होइन, मसँग डरायो मान्छे। तपाईँले भने चाहिँ वान थिङ, आजसम्म मेरो नजर नगिरेको कारण के छ, तपाईँ मेरो ब्याकग्राउन्ड बुझ्नु भएको छ, मेरो पारिवारिक पृष्ठभूमि तपाईँ बुझ्नुहोस्, झापा जिल्लाको परिस्थितिमा हेर्नुहोस्, सुरुदेखि अहिलेसम्म राजनीति गर्दा कसको अवस्था के थियो र अहिले उहाँ कहाँ पुग्नु भएको छ। सुरुका दिनमा म मेरो बाबु के थिएँ, म के थिएँ, आज म कहाँ छु। त्यसले म बाँचेको दुईवटा कुराले बाँचेको छु। मेरो नजर एक इन्ची गिर्दैन, किनभने म करप्ट छुइनँ।
ठिक छ बुढाथोकीजी, मलाई अब एउटा कुरा भनिदिनुहोस्। तपाईँले अघि भन्नुभयो कि सिंहदरबार स्थानीय तहमा जान चाहिरहेको छैन,
छैन, छैन, पर्छ, छ छ
लानु त पर्नेछ, संवैधानिक बाध्यता छ, चुनाव सकेका छौँ, बल्ल बल्ल 20 वर्ष पछाडि स्थानीय तहले अथवा अहिलेको स्थानीय तहले पहिलेको स्थानीय निकायले नेतृत्व पाएको छ अथवा जनप्रतिनिधिहरू पाएका छन्।
छ छ छ छ
यही कुर्सीमा बसेर सामान्य प्रशासन सङ्घीय मामिला हेर्ने मन्त्रालयका सचिवले भन्दै हुनुहुन्थ्यो कि जनप्रतिनिधिहरू आए स्थानीय तहका कार्यालयमा, अब सिफारिस लेखिदिने कर्मचारी छैन। लाने उपाय के छ ती कर्मचारीलाई? तपाईँले अघि भने जस्तै उनका मागहरू सम्बोधन अथवा कानुनी व्यवस्थाहरू के छ, दण्ड जरिमाना सब हुन्छ होला नि होइन?
छ छ छ। त्यो विधेयकमा तपाईँले हेर्नुभयो भने उनीहरूलाई दिनुपर्ने कतिवटा सुविधा पनि त्यसमा सबै छ। They have, उनीहरूले पनि केही सुविधा पाउनु पऱ्यो। They have a right to choose कहाँ जाने हो, they have a right to say.
तर यो मुलुकमा जति पनि विधेयकहरू आउँछन् अथवा जति पनि कानुनका रूपमा पास भएर आउँछन् ती सबै आफ्नो अनुकूलमा परिवर्तन गरिन्छ, सच्याइन्छ पनि भन्ने छ नि एक किसिमको आरोप।
होइन, हामीले के छुट राखिदियो, मेरो आफ्नो हिसाबले छुट के राखिदिएछ भने do you want to go भन्दा जाने, कहाँ जाने, के पाउँदा जान्छौ? एक, म जान्न, गोल्डन ह्यान्डसेक गर्ने, हात मिलाऊ, you go.
अब सच्याउनु त तपाईँहरूले नै पर्छ होला नि, किनभने मुलुकका सबै कर्मचारीहरू बिगार्ने त राजनीतिक दल र राजनीतिक दलका नेताहरू नै हुन् नि।
हो, होइन होइन हो, यो दोहोरो कुरा हो। नेतालाई बिगार्ने नि कर्मचारी छन्, उनीहरूले हामीलाई बाटो देखाउँछन्, यहाँनिर यसो गर्यो भने अलिअलि कमाइ हुन्छ। मन्त्रीले त देखेको हुँदैन नि, देखाउने चाहिँ कर्मचारी नै हो नि। फेरि त्यो कुरा तपाईँले हेका राख्नुहोस्। अब त्यो नियतमा भर पर्छ त्यो कुरा।
अथवा धेरै समय कर्मचारी र राजनीति गर्नेहरूको मिलो महत्त्वमा चले भन्दा पनि हुन्छ धेरै कुराहरू
होइन, मिले म त गर्छन्। अब तपाईँको यो होइन, एभ्रिथिङमा के भन्छ, it depends on the person क्या, व्यक्तिमा पर्छ।
राम्रा कामका लागि होइन कि। ओके,
कतिजना मन्त्रीहरू राम्रो चोखो भएर निक्लेका छन्, कति मन्त्रीजीहरू अलिअलि बदनाम भएर निक्लेको त तपाईँले धेरै देख्नु भएको छ नि। एउटै बास्केटमा त सबैलाई त हाल्नु भएन नि त। कर्मचारी पनि सबै त्यो छ भन्नु खोजेको होइन नि त।
त्यसो भए यसो गरिदिनुहोस्, अब यसलाई अलिकति पोजिटिभ नोटमा सिद्ध्याउँ। तपाईँको लामो राजनीतिक यात्राको कदर गर्दै पञ्चायतको कर्मचारी पनि देखेको र आजका कर्मचारी पनि देखेको तपाईँको अनुभवलाई कदर गर्दै भनिदिनुहोस् कि अब राजनीतिज्ञले कसरी अगाडि बढ्नुपर्छ, कर्मचारीले आफ्नो धर्म कसरी निर्वाह गर्नुपर्छ,
अब राजनीतिज्ञले चाहिँ क्यारियर बिल्डिङ गर्ने युवाहरूलाई अब अगाडि सार्नुपर्छ।
स्पेस दिनुपर्छ।
यो हाम्रो एजका मान्छेहरूले अब ब्याकमा बसेर वा पार्टीभित्र अभिभावकीय भूमिका खेलेर चाहिँ अब बस्नु सक्नुपर्छ। एक अब कर्मचारी पनि this is the right moment, those who want to go golden handshake गरेर बिदा दिने। यङ र डाइनामिक अपकमिङ कर्मचारीहरूलाई जो क्यारियर बिल्डरहरू हुन् उनीहरूलाई प्रोत्साहन दिएर अगाडि लाने। त्योभन्दा बाहेक अब हामी यो पुरानो आउटडेटेड कर्मचारी, रिटायर्ड हुनु लागेका कर्मचारीबाट के आउँदैन, हामी पोलिटिकल मान्छेबाट पनि के नयाँ कुरा अब आउँदैन भन्ने मलाई लाग्छ। त्यसले हामीले पनि बिस्तारै ह्यान्डओभरै गर्नुपर्छ। यो तपाईँको यो संविधान लागू गरेर तेस्रो चरणको यो निर्वाचन, त्यसपछि प्रादेशिक निर्वाचन, सङ्घीय निर्वाचन, यी सबै काम गरेर युवा पुस्तालाई from now on please take over भनेर भन्ने आँट जो नेताले गर्छ he will be the actual नेता अफ नेपाल अहिले।
बुढाथोकीजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you.